हेलो, गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। म चाहिँ धेरै लङ टाइमपछि, लङ समय पछाडि फेरि भिडियोहरू बनाउँदैछु होइन। भिडियो चाहिँ मैले किन बनाउँदैछु भनेदेखिलाई एकदमै दामी ठाउँमा जाँदैछु आज म। म एकदम बिहान 4 बजे नै उठेर होइन, एकदम रेडी भएर, मेरो हिरो यहाँ छ, यस्तो प्याकिङ गरेको छु होइन, मैले खतरा प्याकिङ गरेको छु। अनि सो मैले यहाँ भिडियो चाहिँ किन बनाउनु लागेको भने म जहाँ जानु लागेको त्यो ठाउँ देखाउँछु ल। मुन्छे चिने रहेछ है, यस्तो दामी ठाउँ छ ल, हेर्नुहोस् ल, बादलै बादल होइन। म चाहिँ हो त्यो झन्डा छ नि नेपालको झन्डा, त्यो नेपालको झन्डा हुँदै हुँदै यो पारी पारी हुँदै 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 जस ठाउँमा पुग्छु ल। आज चाहिँ दामी दामी ठाउँमा पुग्नेछु। बादलै बादल, क्या दामी छ एकदम। म त्यो नेपालको झन्डा हुँदै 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 आज नयाँ यात्रा सुरु गर्दैछु, हेरौँ के हुन्छ।
ओहो हो हो, गर्मी यार। म चाहिँ फाइनली जलविनायक भन्ने मन्दिरमा आएको छु होइन। जलविनायक चाहिँ यहाँ तल छ, जलविनायक मन्दिर हो। यो चाहिँ खोला हो, एकदम ठुलो खोला छ होइन। क्या दामी देखिरहेको छ यार। बल्ल बल्ल यहाँ आइसक्यो। अझै मेरो यात्रा धेरै लामो छ, म यहाँ धेरै ढिला गर्दिनँ। आज म नयाँ नयाँ चिजहरू पनि देखाउँछु, हेर्दै जाउँ है त। गुड।
फाइनली म चाहिँ अहिले होइन हात्तीवन भन्ने ठाउँमा आएर अड्केको छु। पछाडि हात्तीको मूर्ति पनि छ, देख्न सक्नुहुन्छ है, दामी छ हात्तीको मूर्ति। हात्तीवन, यो पहिला हात्ती पाउँथ्यो होला सायद, त्यही भएर हात्तीवन राखेको होला। त्यहाँ एउटा के बोर्डमा लेखेको रहेछ हात्तीवन भन्ने ठाउँ। सो म चाहिँ अहिले यहाँ आएर रेस्ट गरिरहेको छु। अब फेरि मेरो यात्रा सुरु हुन्छ। बुम! गाइस देखिरहनु भएको छ नि, आज मेरो first day first show first ride तपाईँहरूसँग। म चाहिँ एउटा के देखाउन लागिरहेको छु भने मेरो आज first day first show first राइडमा चाहिँ के के बोकेको छु भने नि, फर्स्ट अफ अल त साइकल नै हो। अनि त्यस पछाडि दाइहरूले ठिक पारिदिनु भएको एकदम दामी छ, वाइडमा होइन दामी छ, देख्न सक्नुहुन्छ। युट्युब पनि छ, युट्युब लोगो। अनि त्यस पछाडि एके आयन राई छ, अनि त्यस पछाडि टिकटकको पनि लोगो छ। अनि सो एके आयन राई नै छ टिकटकमा पनि, एके आयन राई। अनि त्यस पछाडि फेसबुकको पनि लोगो छ, फेसबुकमा चाहिँ आयन राई मात्रै छु। दामी छ होइन। खानको लागि नछुटाउनु पर्ने चिज भनेको चाहिँ टेक्नोलोजिया। यो चाहिँ क्यामेराको लागि, फोनको लागि भनौँ न। यो चाहिँ ह्यान्ड स्ट्यान्ड, यो मैले म्यानेज गरेको मेरो आफ्नै दिमागले होइन। अब मलाई भोलि हिँड्नु छ, तत्कालै हिँड्नु छ, अनि मेरो माइन्डमा सेट भयो। मसँग हेलमेटको उ थियो के, मोबाइल होल्डर भनौँ न, के म फोन मोबाइल होल्डर भन्छ, त्यसैलाई नै हातमा म्यानेज गरेर टेक्नोलोजी बनाएको छु। दामी छ जे होस् ल। हेलो, सो मैले अघि पारीबाट ठाउँ देखाएको थिएँ नि, हेर्नु त क्या दामी ठाउँ छ। पारीबाट ठाउँ देखाएको थिएँ नि, त्यो ठाउँ चाहिँ फाइनली यो हो, यहाँ आइपुग्यो होइन। I'm here. अरे यार झगडा नगर न तिमीहरू यार, भटिच नयाँ रहेछ क्या अरे, यसले लास्ट हेप्यो यार, ल लास्ट हेप्यो यसले। अहिले चाहिँ म यहाँ आइसकेँ होइन, एकदमै टाढा छ होइन। सो म चाहिँ यस्तो यो बाटो हुँदै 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 होइन, म त्यहाँबाट हिँडेको, त्यो पारी डाँडाबाट हिँडेको, त्यो टावर जस्तो देखेको छ त्यहाँबाट हिँडेको, त्यहाँबाट हिँड्दै हिँड्दै होइन 32 किलोमिटर देखाएको छ यहाँ आइपुग्दा। यस्तो पर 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 घुमेर योबाट हुँदै हुँदै अहिले चाहिँ म फाइनली यहाँ छु। अझै मेरो यात्रा, आमामा पसिना यार, पसिनै हो यो, पसिनै हो, पसिनै हो, नुनिलो नुनिलो भयो क्या। पानी पिएको छैन नि त, अब भोक पनि लाग्न लाग्न लाग्यो। अब चाहिँ फाइनली म यहाँ आइसकेँ होइन। अब अझै मेरो लामो यात्रा छ। कस्तो दामी ठाउँ यार, मुनि खेतीहरू होइन, खेतहरू दामी दामी छ। ल हेर्नुहोस्, देखाइदिन्छु ल। खेतहरू यस्तो बवाल छ, यस्तो दामी छ। खोला यही हो, खोला पनि दामी छ। पानी परेर होला बाढी आइरहेको रहेछ। नेक्स्ट यात्रा सुरु हुन्छ। क्या दामी रोड देखिरहेको छ, मौसम पनि मौसमै दामी छ यार। अनि एउटा कुरा, पारीबाट हेर्दाखेरि यता दामी, अहिले यताबाट हेर्दाखेरि पारी दामी। यो बिचमा म के गरिरहेको छु यार? यो राम्रो चिजहरूसँग धेरै खेल्नुहुन्न यार, राम्रो चिजसँग मान्छे खेल्यो भने बिग्रिन्छ कि, त्यही भएर बरु यात्रा सुरु। तर जे होस् दामी चाहिँ दामी, उताबाट हेर्दाखेरि यता दामी, यताबाट हेर्दाखेरि उता दामी। बुक्स। ल हेर्नुहोस् क्या दामी ठाउँ के होइन। आमामा यस्तो ठाउँतिर घुम्न आउनु पाउँदा चाहिँ आज मैले सही काम गर्दैछु जस्तो लागिरहेको छ कि, सही यात्रा मैले तय गरेछु जस्तो लागिरहेको छ कि। यस्तो दामी समय। ल हेर्नुहोस् न यो, आमामा के कमी छ यार यहाँ। प्राकृतिक भनेको त यो हो नि त, एकदम दामी। कत्रो मूर्ति हो त्यो, आमा म देखाइदिन्छु ल। कत्रो ठुलो बाफ्रे बुद्धको मूर्ति रहेछ। सो दामी। फाइनली म चाहिँ दक्षिणकाली आएको छु होइन। दक्षिणकाली मन्दिरको दर्शन पनि गरेँ। दक्षिणकाली मन्दिरको दर्शन गर्नुहोस् ल हजुरहरू पनि, दामी छ। एकदम लामो यात्रा गरेर यहाँ आइसकेँ होइन, दर्शन गरिसकेँ। अब फर्किन्छु। साइकल पनि माथि रोडमै राखेको छु। अब यहाँ आइसकेँ, दर्शन पनि गरिसकेँ। अब फेरि मेरो यात्रा तय हुन्छ, अब फेरि मेरो यात्रा सुरु हुन्छ। पुरा खाली खाली रहेछ कि, नत्र भने शनिबार त यहाँ यस्तो प्याक हुन्छ यहाँ होइन, यस्तो प्याक हुन्छ शनिबार। यहाँ पाइला टेक्नु यस्तो लाइन हुन्छ नि मान्छेको। शनिबार चाहिँ एकदम राम्रो दक्षिणकाली मन्दिर दर्शन गर्नको लागि अरे, तर शनिबार धेरै प्याक हुन्छ कि। अनि आज चाहिँ खुल्ला रहेछ, खाली खाली, सो दर्शन पनि गर्नु पऱ्यो, दर्शन पनि गरिसक्यो। अब फेरि सुरु हुनेछ मेरो यात्रा। लास्ट थाक्यो, देख्नुभयो पसिना पसिनै हो यो, हो पसिना होइन यार, मेहनतको फल हो। तर म धेरै टाढा आएँ कि क्या हो यार, हेटौँडाको गाडीहरू कुदिरहेको देख्छु, हेटौँडा भनेर सोमोहरूमा हेटौँडा लेखेको छ। म यति नजिक आइसकेर, यति टाढा आइसकेर यार। तर गाउँ चाहिँ एकदम राम्रो छ यो है, गाउँ चाहिँ खतरा छ। यो नास्पति फल्ने समय अहिले नै रहेछ यार। कति धेरै यस्तो नास्पतिहरू कति धेरै छ हेर्नु न हेटौँडा गाडीहरू। म त नजिक नजिक आइसकेँ क्या हो यार। अब मलाई जहाँसम्म लाग्छ अब धेरै टाढा पनि छैन, म निकै टाढा आइसकेँ, धेरै टाढा छैन भन्दा पनि धेरै टाढा नै आइसकेको छु क्यारे। हेरौँ अझै यात्रा मेरो तय नै छ। यो पसिना त केही होइन यार, अझै बाँकी त झर्नु बाँकी नै छ। यसले नस्पति देखेको रहेनछ भाइ, यो के आयो अरे नस्पति भाइ, नस्पति भन्नेको उसले टिपेर गयो। मैले यहाँदेखि होइन क्या नस्पतिको बोट, उहाँ परदेखि देखेको, अहिलेसम्म यहाँसम्म नस्पति नै नस्पति छ। घरको आँगनमा पनि नस्पति होइन, बारीतिर नस्पति, बारीको घरको त्यो के भन्छ डिलतिर नस्पति, मकैभन्दा धेरै नस्पति छ क्या, नस्पति नै नस्पति रोपेको छ होइन। भोलि पर्सि यस्तै नस्पति भोलि पर्सि बजारमा, हाम्रो बजारतिर आएछ भने नि कन्फर्म म नस्पति चोर्न होइन, नस्पतिवालाको छोरी चोर्न चाहिँ म आउँछु। यहाँदेखि साथ सिरियस, यहाँदेखि होइन कि यो नास्पति आमा उहाँदेखि देखेको यस्तो पारीभित्रतिर हेर्दा नि नास्पति नै नास्पति कि पुरै नास्पतिको बोट मात्रै छ, पुरै एरिया पुरै एरिया पुरै अल टोटल के पुरै के नास्पति नै नास्पति सबै यो एरिया नास्पति नास्पति छ। यो मात्रै होइन, उहाँ परदेखि होइन, परदेखि आएको त्यहाँदेखि नै नास्पति यत्रो भनेपछि यहीँको नास्पतिले बजारहरू ढाक्छ होला। सो अझै मेरो यात्रा जारी छ। बुम। हेलो, फाइनली आज मेरो साथी होइन सम्राटलाई चाहिँ आज यहाँ भेटेँ। छैमलेसम्म उसको चाहिँ मार्केटिङ, ऊ चाहिँ एकदम दामी काम गर्छ होइन मार्केटिङ। यो मान्छेबाट केही चाहिँ सिक्नु पाइन्छ है ल, ठिक छ नि।
के सिक्ने हो र, यस्तै त हो नि, काम त गर्नै परिहाल्यो।
तर मैले उसलाई परदेखि नै वाच गरिरहेको थिएँ कि मान्छेलाई पक्कै भेटिन्छ होला भेटिन्छ होला भनेर होइन। आज फाइनली यहाँ भेट्यो लङ टाइम पछाडि। मेरो गेमहरूमा नि ऊ नै थियो सम्राट नै। अनि उसको चाहिँ यहाँसम्मको यात्रा, तिमी यहाँदेखि उता पनि जान्छौ?
माथि गएर फर्केको मैले, माथि सबै स्टोरहरूमा सामान दिएर फर्केको।
बाटोहरू चाहिँ कस्तो छ?
बाटो यस्तै हो, राम्रो छ एकदम, पिच नै हो।
पिच नै हो। म त त्यहाँबाट त्यो ठाउँ ठाउँ कच्ची रहेछ र चाहिँ म चाहिँ ऊ भयो झन्डै फर्केको। तर होइन म आज दिनभरि नै पुरो टाइम दिन्छु भनेर निस्केको। नास्पति नै नास्पति देखेर।
यो ठाउँ त त्यही हो कि नास्पतिको प्रख्यात ठाउँ हो यो, छैमलेले चिन्छ नि।
ल अब हामी यहाँको लोकल काँक्रा पनि खाने ट्राई गर्दैछौँ। ल thank you यार, तिमीलाई भेटेर एकदम खुसी लाग्यो।
त्यही त है,
काँक्रा पनि यहाँ जोखिरहनु भएको छ, दुईवटा काँक्रा छ, लोकलको काँक्रा हो।
लोकल है यहाँनिर।
यो सबै बटाहरू आम सबै यहाँ बनाउने रहेछ नि त होइन दाइ?
सबै यहीँ बनाउने हो नि, यहीँको उत्पादन हो यो।
यिनीहरू यहीँ बनाउनुहुन्छ सबै? अरे वाह दामी रहेछ ल। यहाँ चाहिँ सबै ओरिजिनल अर्ग्यानिकै।
आज कस्तो नसोच्या भइदियो कि है।
होइन, मैले तर तिमीलाई मैले साँच्ची भने नि, मैले त्यो पर त्यो नेपालको झन्डा थियो नि, त्यहीँदेखि नै एकदम वाच गरिरहेको थिएँ कि हेरिरहेको थिएँ, यो मान्छे त भेटिन्छ भेटिन्छ, तिमी त्यहीँबाट निस्किन्थ्यौ नि त, त्यो तिम्रो घरै त्यहीँ हो।
त्यहाँबाट।
अनि तर त्यो दक्षिणकाली कटिसकेपछि अब यो मान्छेसँग भेट हुँदैन होला भनेर सम्झेको, तर यहाँ आएर भेट भयो। अब हामी काँक्रा खान्छौँ, काँक्रा खाऊँ ल।
ल, यो चाहिँ के गर्छ थाहा छ? काँक्रो यस्तो, यसको माथिको भाग चाहिँ यसरी तितो तितो जा मिठो मिठो आ भनेर यसरी हान्छ नि।
होइन, त्यो मैले त त्यो नाइटोमा टाँसेको नि देखेको थिएँ कि, यस्तो टी सर्ट उघार भन्छ होइन, हामीलाई चाहिँ नाइटोमा प्लात्तै टाँसिदिनुहुन्थ्यो कि पहिलातिर, अनि मुनि पनि काट्नुहुन्थ्यो।
छ्या हो, त्यो यस्तो यस्तोमा नि टाँस्छ त्यो। ल सर, अब यस्तो मजा आउँछ यसलाई चिर्न। यसको आवाज सुन है, आवाज सुन यहाँ।
त्यो मान्छेलाई यार
के हो यार, ऊ
हात चाहिँ नकाट नि,
त्यसमा भने काटिन सक्छ।
नै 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 दामी यार।
अझ यसलाई बनाऊ अर्को पिस नि।
दुई दुईवटा पिस, चारवटा पिस बनाउनु, तिमीलाई दुइटा मलाई दुइटा।
त्यही त
यो मान्छेसँग आज भेट भएर काँक्रा खुवाइमा परियो नि। अब यो यत्रो लामो बाटो आएर यहाँ आएर भेटिन्छ नि मैले सोचेको थिइनँ यार, म अझै नि कन्फ्युज भइरहेको छु यार।
हाम्रो यो पक्र।
नाइस, बिस्तारो हात चाहिँ नकाट नि यार, हात काट्नु चाहिँ भएन नि। ल यार चेस, ल बस्नु न उतै, बस्नु न, बसेर खाऊँ न यतै।
खाइरह हो होइन, अब आफू चाहिँ।
ल अब चाहिँ काँक्रा खाइयो है त।
हजुर दिन्छु एउटा।
आम्माम दामी छ यार। उफ, लास्टै गाह्रो हो यार, लास्टै थाक्यो। जिन्दगी बाटो उकालो ओह्रालो यही हो। तर बाटो चाहिँ ठाउँ ठाउँमा कच्ची होइन, हिलो, अनि त्यस पछाडि अब उकालो ओह्रालो त केही फरक परेन, ओह्रालोमा त सररै हो, उकालोमा चाहिँ खुट्टा गलेर मर्नु हुन्छ यार, लास्टै गाह्रो हुन्छ एकदमै। तर यता गाउँहरू पातलो भए पनि एकदम दामी के, शीतल होइन, वातावरण पनि सफा, हावा पनि एकदम राम्रो, घरहरू ठाउँ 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 यो स्कुल रहेछ यो चाहिँ। जे होस् यहाँसम्म आइपुगेँ, काँक्रा खाएको एनर्जी चाहिँ अलिअलि आएको छ है। अब चाहिँ म भोक पनि लाग्न लाग्यो, खानाहरू पनि खाने बेला हुन लाग्यो, खानेकुरा पनि मेरो यहाँ बोकिरहेको छु यतिकै। अब यसलाई खानु पऱ्यो होइन, अनि काँक्रा अझै एक्स्ट्रा पनि छ यहाँ बोकिरहेको छु। अब हेरौँ यात्रामा अझै मेरो यात्रा जारी नै छ, यहीँ त खाने होइन, हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ। अनि जब मनले यहाँ चाहिँ बसेर खाँदा ठिक हुन्छ भन्छ नि, त्यहाँ बसेर खानेछु। त्यतिन्जेलसम्म लास्ट गर्ने यार। बोतल खानु पऱ्यो। आमामामा यस्तो गर्मी यार, पानी सफा छ नि। ओए खाने पानी हो यो, खाने पानी हो। क्या मिठो पानी हो, दामी यार। यहाँबाट काठमाडौँ सहरहरू पनि सबै देखिने रहेछ, यात्रुहरू देखिन्छ, प्लेनहरू उडेको होइन। एकदम दामी ठाउँमा आइपुगेँ। मेरो फर्स्ट र फर्स्ट यात्रा एकदमै लामो भयो र यात्राको क्रममा सबैभन्दा नमिठो भनेको चाहिँ थकान रहेछ यार। आमामा, यो साइकल छ नि, घरिघरि बाइक सम्झेर कि त्यो बाइक कुदाउने बानी भएर होला, घरि एस्कुलेटर बटार्ने, गियर चेन्ज गर्ने होइन, ब्रेक त छँदैछ, एस्कुलेटर बटारेर हुन्छु कि कहिलेकाहीँ। अनि त्यो बाइकमा बस्दाखेरि त त्यो भाइब्स हुन्छ नि त, मतलब यो सोफा हुन्छ नि, सोफा त्यस्तो दुख्दैन नि त। तर यो साइकलमा चाहिँ कस्तो भने, यो साइकलमा चाहिँ त्यो पाइडल मार्दाखेरि होला होइन, एकदम हेभी त्यो प्रेसर पर्ने रहेछ कि यो थाइलाई अनि यो पछाडि सोफालाई एकदमै। त्यो भएको हुनाले चाहिँ सोफा चाहिँ लास्टै दुख्ने रहेछ कि, ओभरै दुख्ने रहेछ। आज त म यहाँसम्म, अब हुन त यो यति टाढा आइसकेँ होइन, कति धेरै टाढा आइसकेँ म, कति डाँडा पार गरेर आइसकेँ, उकालो ओह्रालो कच्ची पिच सब त्यहाँ सब कोरेर आइसकेँ कि यहाँ आइसकेँ। अब भरे चाहिँ गएर अब घरमा थाहा दियो भने त गाली गर्नुहुन्छ होइन, किन साइकल किन्नु पऱ्यो, कसले किन्नु भनेको त भनेर गाली गर्नुहुन्छ। यो सोफालाई चाहिँ भरे तेलले टक्क मालिस गर्नु पऱ्यो, नत्र भने त मरिन्छ यार। हेभी ठाउँ मौसम पनि क्या दामी छ, मौसमले च्यालेन्ज गरिरहेछ, पानी पर्ला जस्तो भइरहेछ। ले पानी पो आइरहेको रहेछ यार, मौसमले पनि च्यालेन्ज गर्यो। एकदम ठाउँ पनि दामी छ होइन। के खाएको भन्नुहुन्छ होला, अमृत हो अमृत। पानी पर्न थाल्यो ल, आम्माम कत्रो पानी आयो बाहिर। यस्तो पानीमा त भिज्नुहुन्न, किनभने पसिनाले टी सर्ट भिजेको छ अलरेडी, चिसो गाडिन्छ, बिराम भइन्छ होइन। पानी आयो भने के छैन उपाय छ। रेनकोट ल्याएको छु, त्यो रेनकोट ओढेर यहाँनिर बस्छु म आनन्दले। अहिले चाहिँ खाजा खाइरहेको भनौँ न, क्या दामी ठाउँ छ है। मम्मी, अरे भाइ थाकेको म सुतिरहेको थिएँ, त किन सुतिस् यार? त त उठिरहेको थिइस्, त सुत्ने होइन, त उठ्ने हो भाइ। ढुङ्गा कहाँ छ, ढुङ्गा कहाँ छ, ढुङ्गा? सुतिरहेको थिएँ, के भइरहेछ? तैँले मलाई साह्रै दुखाइस् यार, तैँले मलाई साह्रै दुखाइस्। अर्ग्यानिक भनेको यो हुन्छ यार। अघि मलाई पर साथीसँग भेटेको हुनाले किनेर खाएको थियौँ, एउटा चाहिँ त्यहीँ खाइयो होइन, एउटा चाहिँ मैले बोकिरहेको थिएँ। सो एकदम मिठो छ यार अर्ग्यानिक काँक्रा भनेको। सो अब चाहिँ म निस्किनु पनि पर्छ होइन, बिहान 4 बजी निस्केको, मेरो आधी उधी दिन गइसक्यो, अब लगभग 2 बज्न लाग्यो। अब चाहिँ म घर निस्किनुपर्छ होइन, फेरि टाइममा घर पुगेन भने आमाले फेरि पनिसमेन्ट दिनुहुन्छ, बाहिरै सुत्नुपर्ने हुन्छ। त्यसैले फेरि पानी पर्न लाग्यो। अब चाहिँ म यो यात्रालाई यहाँसम्म के त मलाई त थाहै छैन यार, थाहै छैन। र आजको मेरो यात्रालाई यहीँ स्टप गरेर अब म घर फर्किन्छु। अब मलाई घर पुग्न कति टाइम लाग्छ त्यो त मलाई थाहै छैन। बिहान 4 बजे हिँडेको मान्छे अहिले 2 बज्न लाग्दा म यहाँ छु भने अब मलाई घर पुग्न कति टाइम लाग्छ? म घरको नजिक पुगेर भिडियो बनाउनेछु है त। बल्ल बल्ल जसो तसो भनौँ न मरेर यहाँसम्म आइसकेँ। बिहान 4 बजे निस्केको मान्छे अहिले 4:30 भन्दा पनि बढी क्रस भइसक्यो। त्यत्रो टाइम लाग्यो कि मलाई यहाँ उहाँदेखि यो राउन्ड लगाएर होइन, उहाँ पर जहाँ बादल निस्किरहेको छ नि कालो बादल, त्यसको मुनिपट्टि पुगेर यो राउन्डिङ लाउँदै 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 यो राउन्डिङ लाएर अहिले म यहाँ आइपुगेँ कि। अब चाहिँ घर नजिक नजिकै आइसकेँ। घाम पनि डुब्न लाग्यो होइन, त्यही भएर घरको नजिक नजिक आइसकेँ। मैले अघि भनेको थिएँ कि अब घर नजिक पुगेपछि मात्रै बनाउँछु भनेर, सो त्यही भनेको हुनाले चाहिँ घर नजिक पुगिसकेँ। त्यही भएर I hope video सबैले मन पराइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। Thank you. अनि आजको दिन पनि राम्रो गयो, एकदम ओभरअल दामी भयो, यात्रा दामी भयो। तर यात्रामा अलिकति कठिन भनेको चाहिँ लास्टै यार कष्ट। आमामा, यो सोफा छ नि, यो सोफा यसको लास्ट दुख्ने के यो म अब घरमा गएर मजाले तेल मालिस लगाएर सुत्ने हो राति। फेरि भोलिदेखि त ड्युटी जोइन गर्नु छ, नत्र भने फेरि मेरो कोल्याप्स हानिदिन्छ होइन। त्यही भएको हुनाले लास्ट फाइनल लास्ट हो यो। अब यहाँदेखि उता भिडियो बन्दैन। नेक्स्ट विक त्यस पछाडि फेरि एकैचोटि नेक्स्ट विकमा म नयाँ कुनै ठाउँ जान्छु होला, म सो जानकारी दिनेछु। धन्यवाद।